देशको एकै मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धमाधम एक्सपान्सन कार्य हुँदैछ। अप्रिल 1, 2019बाट 3 महिनासम्म रनवे एक्सपान्सनको काम हुनेछ। दैनिक राति 10 बजेदेखि बिहान 8 बजेसम्म रनवेको रिपेयर र रिहेबिलिटेसनको काम हुनेछ र यो समयमा एयरपोर्ट बन्द हुनेछ। अप्रिल 1 देखि जुन 30 सम्ममा काम सिद्धिने आँकडा गरिएको छ। दैनिक 80 मिटर पिच गरिनेछ। यो प्रोजेक्ट क्यानले गरेको छ 3.75 बिलियन नेपाली रुपैयाँमा। China National Agro Technology International Engineering कर्पोरेसनले ठेक्का लिएको छ यस कामका लागि। सन् 1975बाट एयरपोर्टको धावन मार्गको अपग्रेडेसन गर्ने काम भएकै थिएन। अहिले यो गर्नै पर्ने जरुरी भएकाले यस कामलाई तीव्रताको रूपमा अगाडि बढाइएको छ। सुरुमा ठेकेदार कम्पनीले रनवेको काम पुरा गरेपछि ट्याक्सीवेको काम पनि थाल्ने भएको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टले दैनिक 400वटा उडान भर्दछ। त्यसमध्ये 100वटा इन्टरनेसनल उडानहरू हुन्छन्। विगतको वर्षमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 7.19 मिलियन प्यासेन्जरहरूलाई ह्यान्डल गरेको थियो र यो क्रम अझै बढ्ने आशा गरिएको छ। देशकै एउटै इन्टरनेसनल एयरपोर्ट अनि एउटै मात्र रनवे भएको कारण यस एयरपोर्टमा सानो केही बाधा विघ्नले पनि एकैछिनमा एयर ट्राफिक जाम गराइहाल्छ। एयरपोर्ट स्पोकपर्सन प्रताप बाबु तिवारीका अनुसार यस प्रोजेक्टले 15% फ्लाइटहरूलाई असर गर्नेछ भन्नुभएको छ। एयरपोर्टको अपग्रेडेसन एकदमै जरुरी नै भइसकेको थियो। रनवेको धेरै ठाउँमा क्र्याक्सहरू देखिएको थियो। विगत 7 वर्षदेखि 196 टनभन्दा बढीका एरोप्लेनहरूलाई प्रतिबन्ध लगाइएको थियो रनवेले गर्दा। रनवेमा यस्ता क्र्याकहरूले फ्लाइटको ल्यान्डिङलाई प्रतिकूल असर पार्दछ र विमानलाई समेत जोखिममा पार्दछ। यसरी देशकै मेरुदण्ड मानिने त्रिभुवन इन्टरनेसनल एयरपोर्टको काम समयमै सिद्धियोस्, त्यसका लगायत एयरपोर्टका अन्य संरचनाको पनि छिट्टै नै कार्य सम्पूर्ण होस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। Please watch, like and subscribe to our Baburam Soti channel for all Nepal related videos and more. Thank you.